नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। नवलपरासीको कावासोतीमा कर सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न। विकास निर्माणका लागि कर नै एक मुख्य स्रोत भएको कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशंकर मर्दानियाको भनाई। नवलपरासीको केरुङ्गे खोलामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू हुने, कुल 1 करोड 38 लाख रुपियाँ विनियोजित भयो। भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतगणनाका विषयमा सर्वोच्च अदालतमा परेको मुद्दाको सुनवाई शुक्रबार पनि हुन सकेन। मुद्दाको पेशी अब असार 26मा मात्र हुने। प्रदेश सभाको निर्वाचन आगामी असोज 30 गते सोमबार गर्ने निर्वाचन आयोगको प्रस्ताव असार मसान्तभित्र प्रदेश सभा र प्रतिनिधि सभा सदस्य ऐन आयोगमा आउनुपर्ने सरकार समक्ष माग। र मेक्सिको एक जेलमा दुई पक्ष कैदीका बीच झडप हुँदा 28 जना मारिए। अब समाचार विस्तारमा। नवलपुर उद्योग वाणिज्य संघ नवलपरासीले नवलपुर क्षेत्रबाट गत वैशाख 31 गतेको स्थानीय निर्वाचनबाट नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शुक्रबार बधाई तथा सम्मान गरेको छ। शुक्रबार भएको सम्मान कार्यक्रम कावासोतीको होटल जक्सन ग्रीन पार्कमा सम्पन्न भएको थियो। उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य कल्याण जोशीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा उद्योग वाणिज्य संघ नवलपुरका अध्यक्ष होमप्रसाद पौडेलको सभा अध्यक्षता रहेको थियो। यसैगरी नवनिर्वाचित मेयरहरू र उपमेयरहरूको विशेष आतिथ्यता रहेको थियो भने कार्यक्रममा विभिन्न संघ संस्थामा आबद्ध प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति पनि रहेको थियो। कर केका लागि किन आवश्यक छ भन्ने बारेमा उद्यमी तथा व्यवसायीहरूलाई लक्षित गरी शुक्रबार एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। उद्योग वाणिज्य संघको आयोजना र कावासोती नगरपालिकाको सहयोगमा भएको कार्यक्रममा कावासोती नगरपालिकाका नवनिर्वाचित उपमेयर प्रेमशंकर मर्दानियाको प्रमुख आतिथ्यता रहेको थियो भने उद्योग वाणिज्य संघ नवलपुरका अध्यक्ष ओमप्रसाद पौडेलको सभा अध्यक्षता रहेको थियो। कर सम्बन्धी नियमहरूको बारेमा बृहत छलफल भएको कार्यक्रममा निमित्त कार्यकारी अधिकृत रामप्रसाद भण्डारी, आन्तरिक राजस्व कार्यालय भरतपुरका कर अधिकृत युवराज निरौला र कावासोती नगरपालिकाका इन्जिनियर पवन रूपाखेतीको आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि प्रेमशंकर मर्दानियाले कावासोती नगरपालिका नेपालकै मध्य भागमा पर्ने हुँदा यस क्षेत्रको कुन कुन स्थानलाई कृषि क्षेत्र, पर्यटक क्षेत्र र उद्योग क्षेत्र निर्माण गर्ने भन्ने बारे छलफल भइरहेको र त्यसका लागि विकासका पूर्वाधारहरूको आवश्यकता पर्ने हुँदा यी पूर्वाधार जुटाउन सर्वप्रथम कर नै महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो। करबाट राजस्व सङ्कलन भई विभिन्न विकासका कार्यलाई अगाडि बढाउन मद्दत मिल्ने समेत उहाँले प्रस्ट्याउनुभयो। यस्तै कार्यक्रममा आन्तरिक राजस्व कार्यालय भरतपुरका कर अधिकृत युवराज निरौलाले कर केका लागि किन आवश्यक पर्छ, कर विपरीत भएमा हुने जरिवाना सम्बन्धी जानकारी गराउनु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रेमशंकर मर्दानियालाई उद्योग वाणिज्य संघ नवलपुरका अध्यक्ष ओमप्रसाद पौडेलले मायाको चिनो समेत प्रदान गर्नुभएको थियो। यस्तै कार्यक्रममा नवलपुर क्षेत्रका करिब 50 जना व्यवसायीहरूको सहभागिता रहेको थियो। नवलपरासीको कावासोतीमा रहेको केरुङ्गे खोलामा यस वर्षदेखि तराईको सुरक्षा कवचका रूपमा रहेको चुरेको संरक्षणका लागि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू भएको छ। कुल 1 करोड 38 लाख रुपियाँ कार्यक्रमका लागि विनियोजन गरिएको छ। यस्तै 12 लाख रुपियाँ अनुगमनका लागि छुट्याइएको जिल्ला भू संरक्षण कार्यालय नवलपरासीका प्रमुख लोकनाथ सापकोटाले जानकारी दिनुभयो। समितिले धौबादे फेद सेक्सन नम्बर 1 देखि 2 नम्बर सेक्सनको केही भागसम्म तटबन्ध निर्माण गर्नुपर्नेछ। यस्तै 431 थान तार जाली लगाएर आवश्यक ठाउँमा ठोक्कर बनाउनु पर्ने जनाइएको छ। कावासोती 4मा डिलबहादुर आलेको अध्यक्षतामा रहेको समितिले काम गरिरहेको जिल्ला भू संरक्षण कार्यालयले जनाएको छ। नेपालमा जनसङ्ख्या वृद्धि, सवारी साधनको बढी चाप र ट्राफिक नियमको सही पालना हुन नसक्दा सवारी दुर्घटना बढ्दै गइरहेको छ। आर्थिक वर्ष 2073 को तथ्याङ्क अनुसार नवलपरासीमा मात्र असार 23 गते शुक्रबारसम्म सवारी दुर्घटनाबाट 134 जनाको मृत्यु भइसकेको छ। गत वर्षको तुलनामा नवलपरासीमा सवारी दुर्घटना बढ्दै गइरहेको जिल्ला ट्राफिक कार्यालय नवलपरासीका प्रमुख धर्मेन्द्र रावलले जानकारी दिनुभयो। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
नेपालमा जनसङ्ख्या वृद्धि, सवारी साधनको बढी चाप र ट्राफिक नियमको सही पालना गर्न नसक्दा झन्झन सवारी दुर्घटना बढ्दै गइरहेको छ। नवलपरासीको आर्थिक वर्ष 2073 सालको तथ्याङ्क अनुसार असार 23 गते शुक्रबारसम्म मात्र सवारी दुर्घटनाबाट 134 जनाको मृत्यु भएको र 135 जना गम्भीर घाइते र 138 जना साधारण घाइते भएको छ भने असार महिना सुरु भएसँगै असार 23 गतेसम्म 8 जनाको मृत्यु भइसकेको जिल्ला ट्राफिक कार्यालय नवलपुरका प्रमुख धर्मेन्द्र रावलले जानकारी दिनुभयो।
यसमा चाहिँ अब यसमा राजस्वका कुराहरू छन्, अब मृत्यु दर छ, अब यो 126 भएको थियो भने अहिले यो महिनामा अहिलेसम्म हालसम्म 8 जनाको मृत्यु भएको छ, लगभग 134 जनाको मृत्यु भएको छ। राजस्व हालसम्म 1 करोड 74 लाख भएको छ। यो विभिन्न यसमा तपाईँको truck, bus, jeep car, tractor, motorcycle होइन, अन्य हेभीहरू जम्मै पर्छ। सबै सवारी साधन चलाउनेले भाइलेन्स गर्ने बापत यसमा उठेको यो सायद अहिलेसम्मकै बढी राजस्व हो। किनभने दिन प्रतिदिन म के भन्छु भने सवारी साधन बढिरहेको अवस्था छ नेपालमा, त्यो हिसाबले पनि यसरी राजस्वमा वृद्धि भएको हो।
सवारी दुर्घटनामा बढी जसो ट्रक, बस, जीप, ट्र्याक्टर र मोटरसाइकल पर्ने गर्दछ। यस्तै गत वर्षमा भएको दुर्घटना सङ्ख्याको तुलनामा यस वर्षमा धेरै सङ्ख्यामा दुर्घटना बढेको उहाँले जानकारी दिनुभयो। यस्ता दुर्घटनालाई न्यूनीकरण गर्नका लागि असार 25 गतेबाट ट्राफिक सप्ताह गरिने र हाइवेमा भएको सडकमा लागू गरिने र सप्ताहमा मूलत गति सीमित रहौँ, बचौँ र बचाउँ भन्ने मूल नारा रहेको प्रमुख रावलले जानकारी दिनुभयो। दुर्घटना न्यूनीकरण गर्नका लागि असार 25 गतेबाट ट्राफिक सप्ताह गरिने र हाइवेमा भएको सडकमा लागू गरिने र सप्ताह मूलत गति सीमित रहौँ, बचौँ र बचाउँ भन्ने मूल नारा रहेको प्रमुख रावलले जानकारी दिनुभयो।
राजस्व हालसम्म 1 करोड 74 लाख भएको छ। यो विभिन्न यसमा तपाईँको truck, bus, jeep car, tractor, motorcycle होइन, अन्य हेभीहरू जम्मै पर्छ। सबै सवारी साधन चलाउनेले भाइलेन्स गर्ने बापत यसमा उठेको यो सायद अहिलेसम्मकै बढी राजस्व हो। किनभने दिन प्रतिदिन म के भन्छु भने सवारी साधन बढिरहेको अवस्था छ नेपालमा, त्यो हिसाबले पनि यसरी राजस्वमा वृद्धि भएको हो। अब यो चाहिँ एक प्रकारले राजस्व वृद्धि गर्ने मात्रै हाम्रो लक्ष्य होइन, तर जुन राज्यले हामीलाई सामान्य दिएको छ, यातायात व्यवस्था कार्यालयले, मन्त्रालयले जुन अधिकार प्रत्यायोजन गरेर ट्राफिक प्रहरीले भाइलेन्स गर्नेलाई जुन कारवाही गर्ने हिसाबले, त्यो हिसाबले हामीले कारवाही गरेको हो, गल्ती गर्नेलाई त्यो हिसाबले राजस्व सङ्कलन भएको हो।
यस्तै विशेष गरी चालकको लापरवाहीले गर्दा सवारी दुर्घटना हुने गर्दछ। लागु पदार्थको प्रयोग गरी सवारी हाँक्नाले साथै बढी सवारी हाँक्ने गर्दा यस्ता दुर्घटना निम्तने गर्दछ। यसैबीच 2074 सालको जेठ महिनामा मात्र 3100 जना र असार महिनाको 23 गतेसम्म 1500 जना चालकहरूलाई कारबाही गरिएको र आर्थिक वर्ष 2073 को असार 23 सम्म 8,53,500 राजस्व सङ्कलन भएको समेत उहाँले बताउनुभयो। साथै उहाँले सवारी चलाउँदा आफू बचाउ र अरूलाई पनि बचाउ भन्ने भावना बोक्नुपर्ने र ट्राफिकले मात्र नभई सम्पूर्ण नागरिकहरूले पनि सवारी दुर्घटनाबारे सजग गराउन वा सचेतना गराउन समेत उहाँले आग्रह गर्नुभएको छ। त्यसैले सवारी दुर्घटनाबाट आफू बचौँ र यस्ता दुर्घटनालाई न्यूनीकरण गर्न सबै नागरिक जुटौँ। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 3 ज्यामिरेको उकालोमा शुक्रबार बिहान 8:40 समयमा महेन्द्र राजमार्ग अन्तर्गत पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 6 ख 24411 नम्बरको ट्रक विपरीत दिशातर्फ आउँदै गरेको ना 3 ख 9263 नम्बरको बस एक आपसमा ठक्कर खाँदा बसका चालक विराटनगरमा बस्ने 35 वर्षको अर्जुन चौरा गाई घाइते भएको थियो। चालकलाई उपचारको लागि भरतपुरतर्फ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय नवलपुरले जनाएको छ। उक्त ट्रक र बस दुवैलाई घटनास्थलमै इलाका प्रहरी कार्यालय नयाँ बेलाहानीले नियन्त्रणमा लिएको जनाएको छ।
बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। नवलपरासीको कावासोतीमा कर सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न। विकास निर्माणका लागि कर नै एक मुख्य स्रोत भएको कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशङ्कर मर्दानियाको भनाई। नवलपरासीको केरुङ्गे खोलामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू हुने, कुल 1 करोड 38 लाख रुपियाँ विनियोजित भयो। भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतगणनाका विषयमा सर्वोच्च अदालतमा परेको मुद्दाको सुनवाई शुक्रबार पनि हुन सकेन। मुद्दाको पेशी अब असार 26मा मात्र हुने। प्रदेश सभाको निर्वाचन आगामी असोज 30 गते सोमबार गर्ने निर्वाचन आयोगको प्रस्ताव। असार मसान्तभित्र प्रदेश सभा र प्रतिनिधि सभा सदस्य ऐन आयोगमा आउनुपर्ने सरकार समक्ष माग। र मेक्सिको एक जेलमा दुई पक्ष कैदीका बीच झडप हुँदा 28 जना मारिए। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758, Prakash Rijal 9867223723।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ।
एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतगणनाका विषयमा सर्वोच्च अदालतमा परेको मुद्दाको शुक्रबार हुने भनिएको सुनवाई शुक्रबार पनि हुन सकेन। उक्त मुद्दाको पेशी 7 नम्बरमा परेकोमा हेर्दा हेर्दैमा राखिएको छ। यो मुद्दाको पेशी अब असार 26 गतेलाई तोकिएको छ। निर्वाचन कार्यालयले च्यातिएका मतपत्र सहितका कागजात सर्वोच्चमा बुझाएपछि शुक्रबार सुनवाई हुन लागेको थियो। न्यायाधीशहरू मीरा खड्का र अनिल कुमार सिन्हाको इजलासमा पेशी तोकिएको थियो। भरतपुर महानगरपालिकामा मतगणनाका क्रममा मतपत्र च्यातिएपछि 19 नम्बर ओडामा पुनः मतदान गर्ने निर्णय कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्चमा रिट परेको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 19 को मत गन्ने क्रममा गणना स्थलमा रहेका पार्टी प्रतिनिधिले केही मतपत्र च्यातेपछि गणना रोकिएको थियो। त्यसपछि सो विषय सर्वोच्च अदालतसम्म पुग्यो। च्यातिएका मतपत्र अदालतमा झिकाइएको थियो। च्यातिएका मतपत्र मतगणना स्थगित गरेको मुचुल्का, मतगणना स्थगनको सूचना, निर्वाचन आयोगलाई बुझाइएको प्रतिवेदन, च्यातिएको मतपत्र गणना रोकेको मुचुल्का र च्यातिएका मतपत्र गणना गरेपछि पठाइएको प्रतिवेदन पनि भरतपुरबाट अदालत पठाइएको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतगणना जारी रहेको बेला मतपत्र च्यातिएको थियो। महानगरका 29 वटा मध्ये 27 वटाको गणना सम्पन्न भएको छ। वडा नम्बर 19 को मतपत्र निर्वाचन आयोगले बदर गरी पुनः मतदानको निर्णय गरेपछि घटना अदालत पुगेको हो। भरतपुर महानगरपालिका वडा नम्बर 19 मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतका सोही वडाका एमालेका स्थानीय नेता गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले रिट दायर गरेका थिए। निर्वाचन आयोगले प्रदेश सभाको निर्वाचन आगामी असोज 30 गते सोमबार गर्ने गरी निर्वाचनको मिति र कार्यक्रम नेपाल सरकार समक्ष प्रस्ताव गरेको छ। साथै आयोगले असार मसान्तभित्र प्रदेश सभा र प्रतिनिधि सभा सदस्य ऐन आयोगमा आउनुपर्ने दबाव पनि सरकारलाई दिएको छ। निर्वाचन आयोगमा बिहिबार साँझ प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव सहित आयोगका पदाधिकारी र कानून सचिव कमल शाली घिमिरे तथा गृह मन्त्रालयका प्रतिनिधिहरू सहितको बैठकमा आयोगले यस्तो प्रस्ताव गरेको हो। बैठकमा निर्वाचन आयुक्तहरू इला शर्मा, नरेन्द्र दाहाल र ईश्वरी प्रसाद पौडेल सहित आयोगका सहसचिवहरू सहभागी थिए। बैठकमा प्रमुख आयुक्त यादवले नेपालको संविधान अनुसार आगामी माघभित्र प्रदेश सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने पर्ने संवैधानिक व्यवस्था भएकाले असार मसान्तभित्र प्रदेश सभा र प्रतिनिधि सभा सदस्य ऐन आयोगलाई चाहिने बताएका थिए। दोस्रो चरण अन्तर्गत असार 14मा सम्पन्न स्थानीय चुनाव भएका 35 जिल्लाका 334 स्थानीय तहमध्ये शुक्रबार बिहानसम्म 325 स्थानको मतगणना सकिएको छ। दोस्रो चरणमा चुनाव भएका 34 मध्ये 29 जिल्लाका सबै स्थानीय तहको अन्तिम मत परिणाम आएको छ। अब 5 जिल्लाका 9 स्थानीय तहको मात्र मत परिणाम आउन बाँकी छ। झापाका 3, मोरङ र कञ्चनपुरका 2 र 2 तथा कैलाली र सुनसरीका 1-1 स्थानको अन्तिम मत परिणाम आउन बाँकी रहँदा एमाले 146 जित र 6 अग्रताका साथ दोस्रो चरणमा पनि पहिलो पार्टीको रूपमा दरिसकेको छ। अहिलेसम्म एमाले प्रदेश नम्बर 1 मा 66, 5मा 43 र 7मा 37 स्थानमा विजय हासिल गरेको छ। त्यस्तै प्रदेश नम्बर 1 मा 4 र 7मा 2 स्थानमा एमालेको अग्रता छ। 28 सिट कम जितेको काङ्ग्रेस 118 स्थानमा जित हासिल गरेर दोस्रो चरणमा पनि दोस्रो पार्टी बनेको छ। काङ्ग्रेसले प्रदेश नम्बर 1 मा 48, 5मा 33 र 7मा 37 सिट जितेको छ। उसले प्रदेश नम्बर 1 मा 3 र 7मा 1 स्थानमा अग्रता लिइरहेको छ।
38 स्थानमा मात्र जित हासिल गरेको माओवादी केन्द्र तेस्रो स्थानमा छ। उसले प्रदेश नम्बर 1, 5 र 7 मा क्रमशः 9, 19 र 10 स्थानीय तहमा जित हासिल गरेको छ। दोस्रो चरणको स्थानीय तहको चुनावमा संघीय समाजवादी फोरम चौथो शक्तिको रूपमा देखिएको छ। फोरमले 8 स्थान जितेको छ। फोरमले सबैभन्दा राम्रो नतिजा रूपन्देहीबाट ल्याएको छ। कर तिर्नु एक असल नागरिकको कर्तव्य र दायित्व दुवै हो। राज्यलाई कर तिरेमा मात्र उसले राज्यबाट प्राप्त हुने सुविधाहरूमा अधिकार खोज्नु जायज हुन्छ। करबाट नै राज्यको आर्थिक ढुकुटी हुने र त्यही ढुकुटीबाट नै राज्यले जनताको लागि विकास तथा कल्याणकारी कार्यमा खर्च गर्ने गर्दछ। त्यसैले कर तिर्नु अरूका लागि भन्दा पनि आफ्नै लागि हो भन्ने धारणाको विकास हुनु जरुरी छ। हरेक देशमा करको मुख्य हिस्सा ठूला व्यापारी, उद्योगी तथा व्यवसायीहरूबाट सङ्कलन हुने गर्दछ। यसैबीच कर तिर्नु किन आवश्यक छ भनेर कावासोती क्षेत्रका केही प्रबुद्ध व्यक्तिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
हामीले जुन व्यवसायहरू गर्छौँ त्यो व्यवसायबाट आएका मुनाफाहरू मध्ये सर्टेन प्रतिशत चाहिँ राज्यलाई हामीले बेहोर्नु पर्ने हुन्छ। त्यही व्यवसाय र मुनाफाहरूबाट नै राज्य चलिरहेको हुन्छ। त्यसको जुन हाम्रो राज्यको बजेट हुन्छ त्यो यिनै व्यवसाय कर र अन्य विभिन्न प्रकारका करहरूबाट चाहिँ उठेर बन्ने हो र यो देशलाई सस्टेनेबल बनाउनको लागि सम्पूर्ण आफ्नो फिल्डबाट जुन करहरू बुझाउनुपर्छ त्यो अनिवार्य रूपले चाहिँ बुझाउनु पर्ने हुन्छ।
कर चाहिँ व्यवसायहरूले कर तिर्नुपर्छ, यो राम्रो कुरो हो। कर तिरेर सम्मानित हुनु पनि पर्छ र राज्यलाई एउटा आम्दानीको स्रोत पनि कर हो र राज्यले यो करहरू सङ्कलन गरेर सबै व्यापारी व्यवसायहरूमै यो विनियोजन गर्ने हो र यसले आफ्नो देशको विकासको पूर्वाधार पनि यसैबाट तयार हुने भएको हुनाले सम्पूर्ण व्यवसायहरूले यो कर तिरेर राज्य र राष्ट्रलाई सहयोग गरिदिनु हुन भन्ने मेरो अनुरोध छ।
एउटा आर्थिक मेरुदण्ड र देशलाई उन्नतिको रूपमा लानको लागि हामीले तिरेकै करबाट यो देश सञ्चालन हुने हो र यस देशलाई चलायमान बनाउनको लागि हामी आम उपभोक्ता, आम जनता र आम उद्योगी व्यवसायीहरूले आफ्नो तर्फबाट सरकारले लगाएको कर तिर्न आवश्यक छ।
राज्यलाई तिरेको करले हाम्रो देशमा अन्य काम गर्दाखेरि देश विकास निर्माणको निमित्त र सचेत नागरिकले कर तिर्नुपर्छ, कर सिपाउनु हुँदैन र देशको प्रगति र उन्नतिको निमित्त पनि कर तिर्नुपर्छ।
तपाईँहरू चोकमा पहिलाको मालपोत कार्यालय आउनु भएको छ? हो, त्यो मालपोत कार्यालयबाट 2-3 घर अगाडि पल्लो साइडमा, तल्लो साइडको निलो टिने खाएको एउटा पसल आउनु। त्यो आज पसलहरू बन्द छ, त्यसको माथि अन्तर्क्रिया कार्यक्रम भइरहेको छ, गएर लाइभ गरिदिनु हुन्छ यहीँ छ।
कर भन्ने लुकाउन हुँदैन। व्यवसायीहरूसँग जसले कर तिरेको छ त्यो देशको असल नागरिक हुन्छ र कर भन्ने चिज यस्तो हो कि लुकाएर जाँदा पनि यसको पुस्तौँ पुस्तासम्म भोलिका दिनहरूमा पनि भावी आफ्नै सन्ततिहरूले पनि कर छलीको भोग्नुपर्छ। त्यसैले सचेत नागरिकले आफूले गरेको कारोबारलाई नछलिकन जस्ताको तस्तै आफूले नाफा गरेको केही अंश राज्यलाई तिर्नुपर्छ। यो नागरिकको दायित्व हो।
अब अन्तर्राष्ट्रिय न्युज। मेक्सिको एक जेलमा दुई पक्ष कैदीका बीच भएको झडपमा 28 जना मारिएका छन्। दक्षिण पश्चिम मेक्सिको अकापुल्को सहरमा रहेको जेलमा दुई विरोधी गुटबीच भएको झडपमा 28 जना मारिएको जेल प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
त्यहाँ कुनै हतियारको प्रयोग भने नपाइएको जनाएको छ। जेलमा क्षमता भन्दा बढी कैदी राखिएको छ। अकापुल्कोलाई मेक्सिकोकै अत्यन्तै धेरै हिंसा हुने र लागु पदार्थ उत्पादन हुने केन्द्रका रूपमा पनि लिइन्छ। अब खेल न्युज। बितेको एक महिनामा दुई खेल खेल्दै एकमा हार तथा एक बराबरी नतिजा निकालेको नेपाली राष्ट्रिय फुटबल टोली फिफाको विश्व वरीयता क्रममा एक स्थान तल झरेको छ। एसिया कप छनौट अन्तर्गत जेठ 30मा यमन विरुद्ध घरेलु सशस्त्र प्रहरी बलको हलचोक स्थित मैदानमा गोलरहित बराबरी नतिजा निकालेको नेपाल त्यही खेलको तयारीका लागि भारतसँग खेलेको मैत्रीपूर्ण खेलमा 2-0ले पराजित भएको थियो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले गत महिना जारी गरेको वरीयता क्रममा 169औं स्थानमा रहेको नेपाल बिहिबार जुलाईको वरीयता सार्वजनिक गर्दा 170औं स्थानमा सीमित भयो। पछिल्लो एक महिनामा खेलेका अन्तर्राष्ट्रिय खेलको नतिजाका आधारमा फिफाले वरीयता सार्वजनिक गर्ने गर्छ, जसमा नेपालका लागि मुम्बईमा भारतसँग खेलेको खेल महँगो साबित भयो। मैत्री खेलमा नेपालमाथि विजय हासिल गरेको भारतले वरीयता क्रममा सुधार गर्ने क्रममा निरन्तरता दिएको छ। दक्षिण एसियाली देशमा भारत आफ्नो शीर्षता कायम राख्ने क्रममा यसपालि 4 स्थानको सुधार गर्दै 96औं स्थानमा उक्लिएको छ। 1993मा 100औं स्थानमा आउनु भारतको सबभन्दा राम्रो वरीयता थियो। त्यसलाई बराबरी गर्ने क्रममा मेको वरीयतामा भारत 100औं स्थानमा आएको थियो। जुनमा त्यही वरीयतालाई निरन्तरता दिएको भारतले यसपालि 4 स्थान सुधार गर्यो। भारतीय फुटबलको इतिहासमै यो अहिलेसम्मकै सबभन्दा राम्रो वरीयता हो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नवलपरासीको कावासोतीमा कर सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न। विकास निर्माणका लागि कर नै एक मुख्य स्रोत भएको कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशंकर मर्दानियाको भनाई। नवलपरासीको केरुङ्गे खोलामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू हुने, कुल 1 करोड 38 लाख रुपियाँ विनियोजित भयो। भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतगणनाका विषयमा सर्वोच्च अदालतमा परेको मुद्दाको सुनवाई शुक्रबार पनि हुन सकेन। मुद्दाको पेशी अब असार 26मा मात्र हुने। प्रदेश सभाको निर्वाचन आगामी असोज 30 गते सोमबार गर्ने निर्वाचन आयोगको प्रस्ताव असार मसान्तभित्र प्रदेश सभा र प्रतिनिधि सभा सदस्य ऐन आयोगमा आउनुपर्ने सरकार समक्ष माग। र मेक्सिको एक जेलमा दुई पक्ष कैदीका बीच झडप हुँदा 28 जना मारिए। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।